यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय च साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। त्यस युगेश्वर भगवान श्री कृष्णको यो वचनलाई प्रथम वचनको रूपमा साक्षी राख्दै आजको कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, हे अर्जुन, तिमीले चिन्ता लिनु पर्दैन, किनकि तिमी मान्छे हो, धेरै कचकच नगरिस्। त्यसकारण यो तिम्रो चिन्ताको कुरा हो, यो त मेरो काम हो। जब जब धरतीमा आध्यात्मिकताको ह्रास हुन्छ, मान्छे अनाध्यात्मिक बन्न थाल्छ, जब जब पापाचार दुराचार बढ्न थाल्छ, बस त्यही त्यही बेला मेरो आगमन युग युगमा हुने नै गर्छ। त्यसकारण भोलि के होला टाउको दुखाएर नबस अर्जुन, त्यो आज के भइरहेछ तँलाई त्यसमा चिन्ता गर, किनभने भोलिको संसार के होला भन्दा तँलाई अहिले भएको पीडा बढी महत्त्वपूर्ण छ, त्यसलाई निवारण गर। संसारको पीडा नबोकिस्, किनभने तेरै पीडा संसारको भन्दा बेसी भारी छ। आफ्नो पीडा परायाको पीडा भन्दा 100 गुणा बढी भारी छ, किनकि अरूको पीडा त एकछिन उनलाई छोडेर गएपछि बिर्सौँला पनि, तर आफ्नो पीडा चन्द्रलोकमा पुगे पनि साथसाथै लाने नै गर्छस् तैँले। त्यसकारण अरूको पीडामा ध्यान नगरिस् र अरूको पीडा मिटाउनु, अरूको पीडामाथि चिन्ता गर्ने त को होस् र? त को होस्? स्वास्नीको चिन्ता गर्ने त को होस्? फटाहा लोग्ने। छोराको छोरीको चिन्ता गर्ने त को होस्? बदमास बाउ। तैँले त पाएको शुक्रकीट न हो, मान्छे त मैले बनाएको। तेरो अन्डकोशमा जे बन्छ त्यो शुक्रकीट हो, मान्छे बनाउने काम त मेरै भयो। किरा बनाउने अनि छोरा जन्मा भनेर फुर्ती लाउने, छोरी जन्मा भनेर धक्कु लाउने, धाक लाउने, तेरो बसको काम होइन त्यो, याद राख्नुहोस् यसलाई। त्यसकारण छोराको चिन्ता लिने, छोरीको चिन्ता लिने, आमा बाउको चिन्ता लिने त को होस्? किन भन्नाले तेरा आमा बाबा, तेरा छोराछोरी लगायत तँलाई यो संसारमा पठाउने काम मेरो, मलाई भुलेर तैँले चिन्ता गर्ने उनीहरूको। फटा, डाका, बदमास, लोफर, गुन्डा, गुन्डी, ख्यान्त्राङ। तेरो काम तेरो पत्नीको चिन्ता गर्ने होइन, तेरो काम तेरो बाउको चिन्ता लिने होइन, तेरो काम तेरा छोराछोरीको चिन्ता लिने होइन, तेरो काम सबैलाई बनाउने मलाई याद गर्ने हो। याद राख्नु यसलाई। जसरी तिमीलाई तिम्रा छोराछोरी कति प्यारा छन्, किनभने तिमीले हुर्काएको बनाएको कारणले। मैले पनि त यो सारा संसार बनाएको, मैले के मलाई चिन्ता लाग्दैन होला? त मलाई बिर्सने अनि छोराछोरी आमा बाबा भनेर क्वाँ क्वाँ रुने खुन्त्रुङ रुन्चे मोरा, तेरो माइन्ड गलत ठाउँमा सेट भएछ। तैँले याद गर्नुपर्ने त तँलाई पनि जन्माउने, तँलाई जन्माउनेलाई पनि जन्माउने तेरो बाजे म यहाँ छँदैछु। मलाई बिर्सने, वाह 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 वाह। तँलाई पैसो गन्दै फुर्सद छैन, तँलाई व्यापार गर्दै फुर्सद छैन, तँलाई अफिस धाउँदै फुर्सद छैन, तँलाई छोराछोरी आमा बाबाको चिन्ता गर्दै फुर्सद छैन, अनि मलाई कहिले सम्झिन्छस्? किनकि यो सबैले बनाउनु त म, मालिक त म। मालिकलाई बिर्सिएर दासहरू नोकरहरूलाई सम्झी सम्झी रुने। अत याद राख्नु, तेरो काम संसारको सुधार होइन, तेरो काम तैँले आफूलाई सुधार्नु हो। र आफूलाई सुधार्नु भनेको त मबाट जन्मेको, त मबाट निस्केको, त मात्रै होइन, तैँले देखेका सबै कुरा मैबाट निस्केको, अनि भोलि फर्कने मै हुँ। त्यस्तै तेरो काम मलाई सम्झने हो। बस मलाई सम्झेपछि त पनि म नै हुनेछस्। याद राख्नु, मलाई प्रेम गरेपछि त पनि म नै हुनेछस्। जसरी एक रुपियाँले एक सुकाको चिन्ता गर्न थाल्यो भने धेरै चिन्ता गरेर छोरा छोरी प्रिय भनेर झ्याप अँगालो हाल्दा 1 रुपियाँ 25 पैसासँग अँगालो हालेको 1.25 हुन्छ, 1 रुपियाँ 25 पैसा हुन्छ, होइन त? हिसाब त आउँदो होला। 1 रुपियाँले 25 पैसा सुक्कोसँग अँगालो हाल्न कोसिस गर्यो भने यो मोरा 1 रुपियाँ, अब यसको भाउ बढ्छ, कति बढ्छ? 1 रुपियाँ 25 पैसा हुन्छ। अब त्यसमाथि 2 पैसा नजाने छोराछोरी जन्माएर बसेका हुन्छ, 2 पैसा नजाने, ल 2 पैसा ठिकै छ, आँखोमा अब किन अवमूल्यन गरौँ छोराछोरीको, ल 2 नै पैसा, 1 रुपियाँ 27 पैसा भयो। किनभने तैँले मरी मरी जोसँग जोडिन्छस् त त्यो तँभन्दा घटियासँग जोड्न आतुर छौ, तँभन्दा गिरेका, तँभन्दा खत्तम, तँभन्दा बेवकुफ, तँभन्दा नादान, तँभन्दा शैतान, त्योसँग जोड्न पाएन भनेर क्वाँ क्वाँ रोइरहेको हुन्छस् त। आँसु पनि तेरो गलत ठाउँमा लगानी भइरहेछ। आँसुको मूल्य त महानै हुन्थ्यो, तर बगाउँछस् आँसु त्यो सुक्को सुक्कोको लागि, दुई दुई कौडीको लागि। यार तेरो आँसु ठिक ठाउँमा लगानी भएको भए अब सोचिस्, तेरा सन्तान 2 पैसे, तेरा श्रीमान श्रीमती 25 पैसे, त मुस्किलले सङ्घर्ष गरेर आफूलाई बनाएर 1 रुपियाँ भइस्, जम्मा 1 रुपियाँ 27 पैसा, अनि संसार किन्न हिँड्छ। कति रकम छ? 1 रुपियाँ 27 पैसा। 1 रुपियाँ 27 पैसामा बिल्डिङ खोज्छ, विदेश जान खोज्छ, डाक्टर पढ्न खोज्छ।
अनि पाएन भने भक्कु गाली गरेर बस्छ। Can you imagine it? 1 रुपियाँ 27 पैसाको पुँजी लिएर संसार खोज्न, संसार किन्न हिँडेकाहरू हामी। त्यो पनि एकपल्ट किनेर पुग्दैन, एउटा चिज किनेर पुग्दैन, जिन्दगीभर किन्नु पर्ने। तर यदि तैँले त्यो 25 पैसामा जोड्नुको सट्टा, तैँले यदि 2 पैसामा जोड्नुको सट्टा मैमा म भनेको अनन्त सम्पत्ति, अरबौँ खरबौँ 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 नील पद्म शङ्ख, त्यसकारण त फुक्दैछु। यो त्यत्तिकै फुकेको हो र? त शङ्ख शङ्ख होस् भन्ने चाहिँ सन्देश हो। कृष्णले पनि त्यही फुकेको। यत्रो शङ्ख शङ्ख शङ्खसँग जोडिने जीवन रूपी मौका एक सुक्कामा जोडिएर 1 रुपियाँ 25 पैसाबाट 27 बनाएर मरिरहेका छस् त। कृष्णको आशय हो यो। उनले यसरी भनेको होइन फेरि, किन भन्नाले उनको बेलामा चाहिँ कुरो भारतमा चलेको थियो, भारत पैसो होला, हामी नेपाली पैसामा कुरा गर्दैछौँ। त्यहाँभन्दा अझ उनीहरूको 1 रुपियाँ 27 पैसा भनेको हाम्रो 1 रुपियाँ पनि बन्न गाह्रो होला। त्यसकारण यार जिन्दगी के हो? एउटा अवसर। अवसर आफूभन्दा घटियासँग जोड्ने, अवसर आफूभन्दा महानसँग जोडिने, दुईवटा अवसर। 50 वर्ष 100 वर्ष मुस्किलले दिएको हुन्छ सबैलाई। कोही 50मै मर्छन्, कोही 100मा जान्छ। एउटा अवसर, यो अवसर 50 वर्षको, अब जिन्दगी अर्को 50 वर्ष बाँच्ने होला। यो 50 वर्ष तपाईँ एक सुक्का पाउनुको लागि लगानी गर्नुहुन्छ र ब्याज सुद्धा तिराएर 27मा पुग्नुहुन्छ, अथवा यो 50 वर्ष तपाईँ यो शङ्ख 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 सम्पत्तिसँग जोड्न चाहनुहुन्छ, जोडिन चाहनुहुन्छ। यो अवसरको नाम जिन्दगी हो। त्यसकारण आँसु यो एक सुक्काको लागि पनि बगाउनु मिल्छ, आँसु यो शङ्ख शङ्खको लागि पनि बगाउनु मिल्छ, तर आँसु त्यही हो। शङ्ख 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 सम्पत्तिको लागि बजाउँदा तपाईँले धेरै आँसु बगाउने होइन, किन भन्नाले आँसु त्यति नै बगाउने हो जति यो 25, 26, 27 को लागि बजाइन्छ, बगाइन्छ। किन भन्नाले तपाईँसँग कुल भएको आँसु नै बगाउने हो। बगाउने कहाँ आँसु? जीवन के हाटों में तुम आए बार बार, तन का यह सिक्का ले अनुभव खरीदने को, लेकिन हर बार वही नादानी करदा ले। हर बार, हिजो पनि आज पनि यो नादानी जारी छ हाम्रो, यो शैतानी जारी छ हाम्रो। Can you imagine it? तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ के खोज्दै हुनुहुन्छ? What you are searching for? किन भन्नाले 50 वर्षमा त मर्नुपर्छ, मरेपछि तपाईँले जोडेका सबै सम्पत्ति यहीँ छोडेर जानुपर्छ। कि अहिले पार्सल गरेर पठाइराख्नुहोस्, सम्भव छ भने त्यो पनि ट्राई गर्नुहोस्, नत्र भने पक्का तपाईँले 50 वर्ष लगाएर बनाएका यो सुक्का सुक्का जोडेका सम्पत्तिहरू छोडेर त यहीँ जानु। त्यसकारण तपाईँ के का लागि बाँचिरहनु भएको छ? सुखको लागि या अनन्त सम्पत्तिको लागि? चुनाव तपाईँको। अर्जुनलाई कृष्णले त्यही भनेको, हे अर्जुन, युग युगको चिन्ता नगर, तेरा सन्तान के खान्छन्, तेरा सन्तान कसरी बाँच्छन् त्यो चिन्ता नगर, किन भन्नाले तेरा सन्तानलाई जन्माउने काम पनि मेरै हो, मेरै कारणले उनीहरू छन् संसारमा। त्यसकारण तेरो काम मलाई चिन्नु मात्रै हो, मलाई बुझ्नु मात्रै हो। सर्वधर्मानि परित्यज्य मामेकं शरणं व्रज अहं मोक्षयिष्यामि मा शुचः। तेरो काम त सबै छोडेर ममा विलय हो बस। अनि तैँले आँसु झारे पनि सुक्को नजाने आँसु मोतीभन्दा पनि अनमोल हुन्छ। सुकोलाई झर्यो त्यो आँसु पानी बन्छ, परमात्माको लागि झर्छ त्यो आँसु मोती बन्छ। त्यो आँसु मोती बनाउन चाहनुहुन्छ या त्यो आँसु पानी पानी गरी बगाउन चाहनुहुन्छ, त्यो पनि यो जिन्दगीको चुनाव। त्यसैले अरूलाई चिन्ता गर्ने काम नगर, किनकि तिमी जसको चिन्ता लिन्छौ त्यसको चिन्ता म लिनेछु, किनकि मैले बनाएको उनीहरूलाई। याद राख, भ्रममा नपर, फुर्ती सुर्ती लाएर बडा मेरा छोरा मैले जन्माएको हुँ। परमात्मालाई भुल्ने मान्छे जो सबै संसारको कारण हो, त्यो कारण अझ त्यो कारणको पनि कारण महाकारण हो, त्यसलाई भुलेर जिन्दगी कसरी बित्छ आनन्दसँग, चैनसँग? तपाईँ सोच्नुहोस् त, साना साना नानीहरूले आमा बाबालाई बिर्सिएर जिन्दगी कस्तो होला उसको, एकचोटि कल्पना गर्नुहोस्। बच्चा छ 2 वर्षको, भर्खर हिँड्न सिकेको, उसले बाउ बिर्से, आमा बिर्स्यो, परिवार बिर्स्यो, अब के होला उसको हालत? ऊ सडकमा निस्क्यो, घर बिर्स्यो, हरायो। Just think of a child, a baby on the street, जसले बाउ आमा घर सबै बिर्सन्छ र ऊ सडकमा दौडिन थाल्छ। घर कहाँ बिर्स्यो, आमा बाउ कहाँ छन् बिर्स्यो, उसको हालात के हुँदो होला? ऊ कतिन्जेल सडकमा टिक्न सक्छ सोच्नुहोस्। उनलाई त कसैले न कसै त अपहरण गर्छ, या कुनै गाडीले ठोकर दिन्छ, या कुनै कुकुरले टोक्छ, या ऊ कतै लडेर लहुलुहान हुन्छ। किन? एउटै कारण कि उनले बिर्स्यो आफ्ना आमा बाबालाई। किन? एउटै कारण उसले घरबार बिर्स्यो, परिवार बिर्स्यो। बस त्यस्तै तपाईँ संसारमा हुनुहुन्छ र यहाँ भड्कनु भयो, जसको कारण हामी यो संसारमा छौँ, बिर्स्यौँ हामीले। आमा बाउलाई सम्झिराखेका छौँ, तर उनलाई पनि बनाउनलाई बिर्सिदियौँ। सम्पत्तिलाई च्यापिरहेका छौँ, तर त्यो सम्पत्ति बनाउने कारणको पनि कारण त्यो परमात्मालाई पुसुक्कै बिर्सिदियौँ। घर रे तपाईँको होइन, फलाम कहाँबाट, इँटा कहाँबाट? माटोबाट। फलाम कहाँबाट? माटोबाट। त्यो माटो कहाँबाट? ए माटो धरतीबाट, धरतीबाट। अनि धरती कहाँबाट आयो त? धरती आकाशबाट होला, आकाशैबाट होला जा ल धन्य। अनि आकाश कहाँबाट आयो? थाहा छैन। यो सारा विश्व ब्रह्माण्ड कहाँबाट आयो? त्यो मालिक जो वास्तविक मालिक हो, उसलाई बिर्सेको होइन हामीले। तपाईँले जे जे बनाइरहनु भएको छ, मेरो लाल पूर्जा भनेर है जग्गा जमिन जोड्नुहुन्छ, आखिर बनाउने को थियो? त्यसलाई बिर्सनु भयो? त्यो 2 वर्षको बच्चाले आफ्ना आमा बाबालाई बिर्सेको हालात जुन छटपट भोग्नु पर्यो, जुन अपहरण भोग्नु पर्यो, जुन दुर्घटना भोग्नु पर्यो, बस हामी सबैले संसारमा आएर त्यही दुर्घटना भोगेर बसेका होइनौँ त। We are just lost in the world. सबै छ नि त दायाँ बायाँ त, रङ्ग बिरङ्गका संसार त छँदैछ नि, तर एउटा चिज छैन, सुरक्षाको अनुभूति छैन। बस छातीमा हात राखेर सोच्नुहोस् त, घर त तपाईँको छँदैछ नि, तर घर बनाएर तपाईँले एउटा कुरा बनाउन सक्नु भएन, सुरक्षाको अनुभूति अझै भएन। के थाहा भुइँचालोले भट्काउने हो कि, के थाहा यो घर कुनै शत्रुको आँखा लाग्ने हो कि, के थाहा यो घर भोलि लिलामीमा चढ्ने हो कि, यो पत्नी यो पति के थाहा यो कतै सल्किने हो कि, कतै बिग्रिने हो कि, यो छोराछोरी भोलि के के समाचार सुनाउने हो के थाहा, यो सम्पत्ति कुन डाकुको आँखा लाग्ने हो के थाहा। यी सबै बनाउनु भयो, बधाई छ तपाईँलाई, तर एउटा चिज बनाउन सक्नु भएन, बस त्यो एउटा चिज, त्यो भनेको सुरक्षाको अनुभूति बनाउन सक्नु भएन। तपाईँ पैसो पाएर असुरक्षित हुनुहुन्छ, पत्नी पाएर असुरक्षित हुनुहुन्छ, पति पाएर असुरक्षित हुनुहुन्छ, छोराछोरी पाएर असुरक्षित हुनुहुन्छ, सबै पाएर असुरक्षित हुनुहुन्छ। खोइ सुरक्षा, खोइ ढुक्क भएर बाँचे, ढुक ढुक भएर बाँचेको छ। बाँच्नुपर्ने ढुक्क भएर बाँचेर चाहिँ ढुक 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 ढुक, अनि त्यो ढुकढुकलाई ट्रान्सलेट गरेर लुक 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 लुक, जिन्दगीबाट लुक्नु खोज्छ। कोही रक्सीमा लुक्न जान्छ, कोही चुरोटभित्र लुक्न जान्छ, कोही नाइट क्लबमा लुकिरहन्छ रातभरि। यो ढुकढुक लुक लुकको सन्देश हुन्छ, पलायनवाद सुरु हुन्छ। यो असुरक्षाको अनुभूति कसले निकाल्ने? सम्पत्तिले बढाएको छ, बढ्छ सम्पत्ति, असुरक्षाको अनुभूति त्यही मात्रामा चढ्छ। लभ गरे थिएन, ठिकै थियो त्यो केटी, त्यो केटा लभ गर्यो, अब फेरि केही होला भन्ने फेरि असुरक्षाको अनुभूति प्लस भयो। अचेल पढाइ पनि त्यही +2 रे, फेरि एउटा मात्रै प्लस हुने हो र 2 2 हुने हो। अनि पहिला तिमी एक्लै थियौ, यहाँ आएर पढेपछि अर्को पनि भेटाउला हौ, +2 भयो। तर यो +2 भनेको फेरि त्यो दुईजनाको असुरक्षाको अनुभूति एक ठाउँमा आउँदा +2 भनेको त्यही हो, अझ बढ्छ। त्यसकारण असुरक्षाको अनुभूति घटाउन सक्दैनौँ हामीले, त्यो त बढ्दै जान्छ। Can you imagine? नपाउँदाखेरि पाइएला पाइँदैन थाहा छैन, असुरक्षा छ, पाइयो अब हराउला भन्ने असुरक्षा छ। बस यो पीडा जिन्दगीभरको पीडा, यो असुरक्षाको पीडा। बाँच्न सकौँ शेर जस्तो, छाती फुलाएर हिँड्न सकौँ, बनेको बाटोमा होइन बाटो बनाएर हिँड्न सकौँ शेर जस्तो। जिन्दगीको अर्थ त्यो हो। बाँच्न सकौँ मयूर जस्तो, टाउको ठडे ठडे शानदारसँग नाच्न सकौँ मयूर जस्तो शानदारसँग, निश्चिन्त भएर पुरै दिल खोलेर। उसले त पखेटा खोल्छन्, हामीले दिल खोल्ने। बस जिन्दगीको खोज त त्यही न हो, त्यही कुरालाई पाउने हो। किन? जवाफ सिधा छ, आँखा लगाउनु पर्ने माथि, आँखा लगाइरहेछ तल। अहिले कुन गड्यौला निस्कन्छ क्वाप्प खाइदिउँ भनेर, अहिले कुन माछा निस्कन्छ क्वाप्प खाइदिउँ भनेर। सानो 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 कुरामा ध्यान छ। एउटा गड्यौला खाएर के गर्ने तपाईँले? अर्को गड्यौला फेरि खोज्नुपर्छ। किन भन्नाले 4 घन्टामा भोक लागिहाल्छ। त्यसले त निर्वाह हुँदैन जिन्दगी, याद राख्नुहोस्। त्यसले त असुरक्षाको अनुभूतिलाई मेट्दैन। असुरक्षाको अनुभूति मेट्नको लागि ज्ञान चाहिन्छ, आत्मज्ञान। त्यही आत्मज्ञान भनेको परमात्माको अनुभूति हो। किनकि अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो। अयम आत्मा ब्रह्म, यसलाई जान्नु त्यसलाई जान्नु हो, त्यसलाई जान्नु यसलाई जान्नु, या त्यसलाई जानेर यहाँ फर्क, या यसलाई जानेर त्यहाँ हेर्नु। अयम आत्मा ब्रह्म, अत्र नाना नास्ति किंचन, यहाँ नाना केही पनि छैन। त्यसकारण बन्धु, परमात्माको आदेश छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। भारत भनेको किन नेपाल भनेन, भारतै किन भनेको, ए भारतमा बसेर भनेकोले भारत भनेको होला जस्तो लागेको हो भने सच्याउनुहोस्। यहाँ भरतवंशी अर्जुन भएको कारणले गर्दा त्यसलाई सम्बोधन गर्दा, भरतवंशीलाई सम्बोधन गर्दा भारत भएको शब्द, त्यसको अर्थ ठाउँ विशेषसँग होइन, त्यसको अर्थ वंश विशेषसँग जोडिन्छ। हे भरतवंशी, त्यसकारण तैँले संसारको चिन्ता नगरिस्। को मर्छ मरिन्छ, को विधवा हुन्छ हुँदैन, को लावारिस हुन्छ, त्यो तेरो चिन्ताको काम होइन है भरतवंशी। हे भारत, त युद्ध लड्दा को मारिन्छ को बचिन्छ त्यो चिन्ता नगरिस्। युद्धको परिणाम के हुन्छ त्यो चिन्ता नगरिस्। युद्ध यसले अधर्म निम्त्याउँछ कि धर्म निम्त्याउँछ त्यो पनि चिन्ता नगरिस्। तेरो काम त कर्म गर्नु हो, किनकि त क्षत्रिय होस्। क्षत्रियको मतलब क्षत्रलाई रक्षा गर्ने व्यक्तित्व। त्यसकारण तेरो काम त कर्म हो, कर्म। याद राख्नु अब दुईवटा सन्देश। तेरो काम कर्म गर्नु हो, आफ्नो कर्म। कर्म यहाँ गर्ने, हातमा कर्म गर्ने, मनमा मलाई सम्झने। बाँच्ने कला यही हो अर्जुन। अर्जुन त मेरो शिष्य मात्र होइन, सखा पनि होस्। त्यसकारण म प्रेमपूर्वक भन्दैछु अर्जुन, त म तँलाई साथीको शैलीमा भन्दैछु, गुरुको शैलीमा भन्दैछु। याद राख अर्जुन, तेरो दुईवटा कर्तव्य छ। एउटा कर्तव्य तैँले जुन काम जन्मजात बोकेको छस् त्यो कर्मलाई जारी राख, परिणाम जे होस्, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। तेरो अधिकार कर्ममा मात्रै छ, एक्सन। जुन कर्म तेरो जन्मसँग जोडिएको छ, बस त्यो कर्ममा रमाऊ, त्यही कर्मबाट कमाऊ। जुन चिजको लागि त जन्मेका छस् त्यसलाई आफ्नो जीवन शैली बनाऊ। र यो कर्म गरेर मैले के पाउँछु त्यो सबै मलाई चढाऊ। किन भन्नाले फलको आशा गर्नु पाप हो अर्जुन, पाप। र पापको परिणाम हो पीडा। त्यसकारण तिमीले जे जे कर्म गर्छस्, त जे जे कर्म गर्छस् त्यो सबै कर्मको फल म प्रभु, म भगवान, मलाई चढाऊ। आँखा चिम्लेर चढाऊ प्रभु, फल तँलाई, कर्ममा। बस अगाडि बढ, रमाऊ कर्म, आनन्दित हौ कर्ममा। योग कर्मसु कौशलम। जब तिमी आनन्दित हुन सक्छौ कर्ममा, त्यो कर्म तिम्रो योग बन्छ अर्जुन। तिमीले अलग्गै योग गर्नु पर्दैन, पद्मासन लगाएर, घाँटीलाई थिचेर, चाकलाई खुम्च्याएर, पेटलाई तानेर हठयोगीहरूले जस्तो जबरजस्ती गर्नु पर्दैन अर्जुन। त्यो हठयोगीहरूले मरी मरी गर्ने, गरी गरी पाउने कर्मको फल तैँले कर्ममा रमाउन जाने त्यत्तिकै आउने कुरा हो। याद राख्नु, अरूले मरी मरी गर्ने तपस्याको फल तैँले कर्ममा रमाउन जाने त्यत्तिकै आउने कुरा। फलमा रमाउने होइन, हामी फलमा रमाउनेहरू, कर्ममा रमाउने।
हामी फलको स्वाद खोज्छौँ, कृष्ण कर्मको स्वादको कुरा गर्दैछ। यो सन्देशलाई बुझ्नु, स्वाद फलमा लिने होइन, स्वाद कर्ममा लिने हो। यी 6 अरब पागलहरूको जमात हो संसार, जो फलमा स्वाद चाख्छन्। यो मान्छेको मानसिक दरिद्रता ऊ फलको स्वाद चाखिरहेछ। अब फल पाएन भने प्याक रुन्छ बच्चा जस्तो। तर सन्देश प्रभुको यही छ कि यार सखा, फल त मलाई चढा, मलाई, म भगवान नारायण अच्युत जो कहिले च्युत हुँदैन, मलाई चढा फल र खा कर्म, खुब स्वाद ल्याऊ, चपाउ कर्मलाई। त्यो भने के? कर्ममा रमाउन जा। योग कर्मसु कौशलम, कर्ममा कुशलता ल्याउनु योग हो। र योग भइसकेपछि योगबाट जुन फल तिमीले खोज्छौ, मुक्ति, सिद्धि, त्यो जम्मै त्यत्तिकै जोडिएर आउँछ अर्जुन, जोडिएर आउँछ। जबरजस्ती गर्नु पर्दैन यार। यहाँ यार शब्द बडो सुहाउँछ, किन भन्नाले उस सखा सखा भन्ने शब्द बारम्बार प्रयोग भएको छ। सखाको अर्थ नै साथी, यार। त्यसकारण तिमीले जो कर्म गर्छौ कर्ममा डुब, फल के हुन्छ मलाई चढाइदिए। अनि एउटा कुरा तिमी कर्ममा डुब्दै जाने, अर्को कुरा मनमा मलाई सम्झँदै जाने। तनले कर्म, मनले भजन। भजन कसको? उसकै, परमात्माको। मनमा सधैँ ऊ छ, सदा ऊ छ, ऊ परमात्मा जसले सारा कुरा बनायो। जसरी मलाई मेरा छोराछोरी प्यारो छन्, मलाई बनाउने उसलाई म प्यारो नहुने कुरै छैन। मैले बुझ्छु यो कुरा। त्यसकारण मेरो याद सदा उस प्रति, मेरो दिलदार प्रति। जब नाथ मेरे दिलदार मिले, मैं आस करूं किसके किसके। मेरो नाथ, मेरो प्रभु, त्यो मेरो दिलदार, बस। मेरो मनमा त सधैँ ऊ मात्रै छ, भगवान प्रभु इष्ट। र मेरो कर्म, यो काम गर्नकै लागि जन्मेका हात, यो हिँड्नकै लागि जन्मेका खुट्टा, म हिँड्छु प्रभु। अरू जति हिँड्छन् त्योभन्दा बेसी हिँड्छु प्रभु। म कर्म गर्छु प्रभु, अरूले जति गर्छन् त्योभन्दा बेसी कर्म गर्छु प्रभु। तर यो कर्म गरेर म फल माग्दिनँ। किन भन्नाले म मागेर मजदुरी गर्न चाहन्न जिन्दगीलाई, म मजदुर भएर मर्न चाहन्न प्रभु। म माग्दिनँ मजदुरी। फल माग्नु भनेको मजदुर हुनु, किनभने मजदुरले मजदुरी माग्छ। त्यस्तै हामीले जिन्दगीसँग फल माग्यौँ भने मजदुरी मागेको भन्छ, र मजदुरी माग्यो भने हामी पनि जिन्दगीको दास बन्छौँ, कसैको लागि काम गरिरहेको दास हो। त्यसकारण प्रभु म केही पनि माग्दिनँ, किन भन्नाले मागेँ भने त म दास हुन्छु, गुलाम हुन्छु। मलाई प्रभु रमाउन देऊ, म रम्न चाहन्छु। चाहे संसार कमाइयोस् या गुमाइयोस् त्यो त जानुन् प्रभु, अब मलाई त रमाउन देऊ, किनभने मैले बुझेँ आनन्दमय हो ब्रह्म। जब जति म आनन्दित हुन्छु त्यति म प्रभु तेरो अगाडि पुग्दो रहेछु, किनकि तेरो स्वरूप हात गोडा मुख भएको होइन, तेरो स्वरूप आनन्दको अनुभूति हो। आनन्दमेव ब्रह्म। जब म बिल्कुल आनन्दमा डुब्छु त्यो बेला म स्वयं प्रभु तिमीमा एकाकार हुन्छु। त्यसकारण प्रभु मलाई आनन्दमा डुब्न देऊ, किन भन्नाले आनन्द पाइयो भने, सदानन्द पाइयो भने, चिदानन्द पाइयो भने अरू त भए कि नभए कि। बुझेँ मैले प्रभु, बस अब पाउने कसरी त्यो पनि बुझेँ प्रभु, कर्ममा रमाउनु पर्दो रहेछ। सूत्र बुझेँ प्रभु, कर्ममा रमाउनु पर्दो रहेछ। Let me be happy with my action, whatever I'm doing. Maybe I'm dancing, or singing, or walking. Walking can be much more, much more joyous, ecstatic than dance itself. नाच्नु, क्लबमा गएर नाच्नुभन्दा हिँड्नु अझ आनन्ददायक हुन सक्छ। त्यो कुरा तपाईँलाई अचम्म लाग्दो होला, अचम्म लाग्नु पर्दैन। किन भन्नाले साना उमेरमा हामीले त्यही गरेका थियौँ। हेर्नुहोस् त, अहिले पनि 5 वर्ष मुनिका बच्चालाई वाच गर्नुहोस्, ए बाबु आऊ भने पनि नाचेर आउँछ। बाबा टन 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 टन। बच्चालाई नाच्छु भन्नु पर्दैन, बाबु यता आऊ भन्यो भने नाचेर आउँछ। तर ऊ 5 वर्ष मुनि हुनुपर्छ, अन्यथा हाम्रो बुद्धिले बिग्रिसकेको हुन्छ। अरे यार हामीलाई नाच नाच भन्यो भने कति पैसा आउँछ भनेर सोध्छ। ए नाच नाच नाच्ने के फाइदा हुन्छ यार? फाइदा र घाटाको कुरा गर्छस्? परमात्माको संसारमा 2 दिनको लागि आएर यहाँ व्यापार गरेर बस्ने, तेरो के माल छ व्यापार गर्नलाई भन्नु त? तैँले के ल्याएका छस्? बेच्ने के छ त्यो तँसँग? माल प्रभुको त गोलमाल गर्ने के बेच्न लागेको त? जे जे बेच्छौ त्यो सबै परमात्माको, तेरो एउटै छैन। ढाक लाउँछस् प्रभुको माल बेच्ने अनि साउ आफू बन्ने। विनम्र हुन सिक। त्यसकारण व्यापार गर्छौ भने प्रभु तेरै माल बेच्दैछु प्रभु, मलाई लाज लाग्छ। त्यसकारण नाफा खोज्नुभन्दा ग्राहकहरूसँग प्रेम बढा, त्योभन्दा ठुलो नाफाहरू के हुन सक्ला र? याद राख्नुहोस्, गुरु नानकको त्यो प्रसङ्ग धेरैपल्ट कोट्याएँ, अझै कोट्याउने मौका आयो। बडा भगवान भगवान प्रभु प्रभु भनेर कचकच गर्दैछ छोरो, बाउलाई दिक्क लाग्यो, यो पनि बिग्रेला जस्तो छ। अरूका छोराछोरी हेर कहाँ कहाँ विदेश गइसके, के के गरे, यो खालि चाहिँ भगवान मुक्ति इन्लाइटेनमेन्ट केमेन्ट केमेन्ट भन्छन्। यसको साथीसँग ठिक भएन, बाउ चाहिँलाई लाग्यो फुस्क्या फुस्क्या जस्तो छ। उमेर यस्तो भरापुरा है जवानीमा, अब यो चाहिँ परमात्माको कुरा गर्छ भएन भनेर नानकलाई 12, 13, 14 वर्षको उमेरमै ल एउटा चाहिँ दुकानमा लगेर यहीँ होस्, कम्तीमा काम गरेर खान्छ भनेर दुकानमा लगाइदिएछ। दुकान कस्तो त भन्नाले चामल गहुँ दाल यस्तो थोक विक्रेता बेच्नुपर्ने, जोखी जोखी उनलाई राख्दैछ बाउ चाहिँ। अब बाउ चाहिँले राखेपछि ठिकै छ, याद राख्नुहोस्। किन ठिकै छ त भन्नाले मूल कुरा त कर्म हो, त्यसको मर्म त थाहा पाइसक्यो। मूल कुरा त कर्म हो र याद उसलाई गर्ने हो। त्यो सूत्र भगवान कृष्णको त्यो सूत्र अर्जुनलाई भन्दा उसले खुसुकु सुनिसक्यो। भनेको त अर्जुनलाई, अर्जुनले बुझेछन् कि छैनन् त्यो आफ्नो ठाउँमा छ, तर नानकले जरुर बुझे यो आफ्नो ठाउँमा छ फेरि। त्यस कारणले नानकले त्यो समाइहाले। मूल कुरा त तँलाई याद गर्ने हो प्रभु, त्यो म गरिहाल्छु, अनि काम त मैले जे गरे पनि भयो, रमाउने नभयो रमाइहाल्छ नि। तँलाई याद गरेपछि नरमाउने को? तँलाई याद गरी गरी पनि दुःख भयो भने तँ नै को होस् फेरि। मान्छेले लभ गर्नुको कारणै त्यही हो, उसलाई याद गर्दा आनन्द आउँछ, जुन दिनमा याद गर्दा आनन्द आउँदैन अर्कैसँग याद गर्न थाल्छ। त्यो कुरा त सबैले हाँसेर सही थापिसकेको कुरा।
अतः त्यो टेस्ट गर्दै थियो कि युवाले युवतीलाई, युवतीले युवालाई टेस्ट के त भन्नाले परमात्मा कहाँ छ भनेर खोज्दै यसमा छ कि दुई चार दिन त छ छ जस्तो लाग्यो, अनि फेरि यो होइन होला, अर्को योभन्दा अलि राम्रो अनुहारमा परमात्मा ठ्याक्कै मिलाएर बस्दो होला। अब यस्तो बाङ्गो टिङ्गो अनुहारमा के परमात्मा बस्नु हो? त्यो कविता छ नि, खुदा भी जब जमी पर देखता होगा, खुदा भी जब जमी पर, आसमां से जब जमी पर देखता होगा, मेरे महबूब को किसने बनाया सोचता होगा। अतः त्यसकारण मान्छेलाई राम्रो अनुहार मन पर्नुको कारण के त भन्नाले परमात्मा त अब नमिलाइकन के बस्दो होला, परमात्मा त कलाकारको पनि कलाकार, यस्तो बाङ्गो तिङ्गो अनुहारमा त शैतान मात्रै होला, नजानेको है। राम्रो चटक्क फुर्सदमा परमात्माले बनाएको अनुहार खोज्दै हिँड्छ। अनि त्यो पनि कति दिनसम्म चाहिँ आफ्नै अनुहार चाहिँ कसले बनाएको हेर्दैन। अनि जब बल्ल बल्ल फेला पार्छन्, दुई चार दिनमा फेरि त्यो मोहभङ्ग हुन्छ। त्यो हुँदा हुँदा तपाईँको त मलाई कुरा थाहा छैन। अब भगवान बुद्धको सिद्धार्थ गौतमको कुरा गर्दाखेरि उनलाई उनकै बाउले व्यवस्था गरेर ल तैँले लभ गरेस् भनेर कति कति अब त्यसको हिसाबै छैन, हजारौँ तरुनीलाई ल जो जोसँग मन लाग्छ परमात्मा खोज्दै हिँड भनेर छोडिदिएका। अब सबैसँग परमात्मा नपाएपछि बुद्धलाई फेरि यशोधरा बिहे गरिदिएछन्, ल यसभित्र खोज, तैँले धेरै खोजिस्, अब एक ठाउँमा बसेर खोज भनेर बिहे गरिदिएछ। ल त्यसरी पनि खोज्दा पाइएन परमात्मा। अनि बल्ल गएर ओहो हो हो यो सबै भ्रम रहेछ। त्यसकारण मैले यहाँ श्रम गर्नु हुँदैन, पसिना मात्रै बग्छ। भ्रममा धेरै श्रम गऱ्यो भने अब श्रमको कारणले पसिना मात्रै बग्छ। त्यति परिश्रम त्यो यशोदा या चाहिँ अरू तरुणीहरूसँग बस्नुभन्दा त परमात्माको यादमा अब त्यो बेला चाहिँ ज्ञान मुक्तिको खोज भनेर उनी जब लागे, धेरै समय लागेन, 6 वर्षमा ऊ बुद्ध पुरुष भयो। 6 वर्ष। तपाईँले एसएलसी पास गर्नलाई कति वर्ष बिताउनु भयो एकचोटि भन्नुहोस्। पेन्सन खानलाई कति वर्ष लाग्यो एकचोटि विचार गर्नुहोस् त। जाबो 6 वर्ष भयो भने इतिहासको अमर पात्र बन्दो रहेछ, मानव जातिलाई बाटो देखाउन सक्दो रहेछ। अब लगानी हामीले कहाँ गरिरहेका छौँ? हरेक सासमा तिमीलाई याद गर्न पाऊँ, हरेक प्रयासमा तिमीलाई भेट्टाउन पाऊँ प्रभु, बस। अरू त सबै उसैको। मान्छेलाई यौन आनन्द साह्रै आउँछ, प्राणी सबैलाई आउँछ, त्यो यौन रस पनि उसैले बनाइदिएको। त्यसकारण त्यो यौनको पनि इन्जिनियर उसलाई याद गर्नु, ओहो हो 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 कति रोमाञ्चक होला। किन भन्नाले त्यो रोमान्सलाई बनाउने त्यो बाजी, त्यसकारण त्यसलाई डिभाइन रोमान्स भनिन्छ। तपाईँ हामीलाई त्यो हामी जस्तो खुत्रुकेहरूलाई गाह्रो हुन्छ, त्यो पायो भने केही पनि चाहिँदैन भन्ने कुरा पाउन गाह्रो हुन्छ तपाईँ हामीलाई नपत्या। किन भन्नाले प्रमाण बिना श्रीमान अचेल केही पनि चल्दैन। यहाँ हेर्नुहोस्, युवराज नाङ्गी, यो पारसको फोटो होइन, किनकि पारसमा त्यो भाग्य अहिले पलाएको छैन। एउटा लजालु केटा युवराज गुरुङ, जब अस्तिको शनिबार हामीले पहिलोचोटि ऐतिहासिक रेकी दूर दीक्षा यहाँ बसेर पोखरामा दीक्षा दिएको, त्यो पहिलोचोटि थियो।
किनकि मनोक्रान्तिको उद्घोष त्यही हो। के हो मनोक्रान्ति? एकमुष्ट बुझ्ने कुरा भएन, किन भन्नाले आकाशलाई कसैले एकमुष्ट बुझ्न सक्दैन। याद राख्नुहोस् यो सेन्टेन्सलाई, यो वाक्यलाई। मनोक्रान्ति एकमुष्ट बुझ्ने दुस्साहस नगर्दा हुन्छ, किनकि आकाशलाई एकमुष्ट बुझ्न सक्दैन, किनकि त्यसको न सुरु छ न अन्त्य छ। त्यस्तै मनोक्रान्ति भनेको एउटा लहर हो, एउटा युगीन चेतना हो, जो यता मात्र घट्दैन, त्यता पनि घट्छ, त्यता मात्र घट्दैन, उता पनि घट्छ। त्यसकारण हामीले मनोक्रान्तिलाई बुझ्न खोज्दा साइको साइबरनेटिक्स, सुपर लर्निङलाई बुझेर मनोक्रान्ति बुझिँदैन, योगलाई बुझेर मनोक्रान्ति बुझिँदैन। मनोक्रान्ति नाउन होइन, यो भर्ब हो, त्यो पनि कन्टिन्युस टेन्समा छ। मनोक्रान्ति, यसलाई अर्को शब्दमा भन्नुपर्दा मनोक्रान्तिलाई मनोक्रान्तिङ भन्नुपर्छ। मनोक्रान्तिङ भनेको भइरहेछ मनोक्रान्ति। There is something being मनोक्रान्टेड। त्यसकारण यो मनोक्रान्तिङ हो, अर्थात् यो भइरहेछ, यो अगाडि बढिरहेछ। It is unfolding every day, new and new mysteries. र त्यही क्रममा हामीले एउटा ऐतिहासिक प्रयोग गर्यौँ। बस्ने काठमाडौँ र 200 किलोमिटर पर पोखरा छ लगभग। रेकी दीक्षा अगाडि नै दिनुपर्छ, हातले छोएर, तपाईँहरूमध्ये धेरैले लिनुभयो। अब यसको अझै सूक्ष्म स्तरमा दूर दीक्षा सुरु गर्यौँ। घोषणा हामीले 2-3 महिना अगाडि नै गरेको, तर त्यसको प्रिपरेसन चल्दै थियो। किन भन्नाले मेकानिजम बिग्रियो भने काम गर्दैन, फेरि यो गर्या गर्या जस्तो गरेर न्युज ब्रेक गरेर पुग्दैन। किन भन्नाले यो मुभमेन्ट हो, यहाँ कुनै पनि वैयक्तिक स्वार्थ छैन। त्यसकारण यो घटना जेन्युन घटनाको रूपमा नै आउनुपर्छ। त्यसैले हामीले प्रिपरेसन गर्दै रह्यौँ। त बन्धु, हामीले 10 जवान पोखरावासीहरूलाई दूर दीक्षा दियौँ र गुरु ऊर्जा प्रक्षेपण र दीक्षा फरक फरक कुरा भयो। प्रकृति एउटै हो, प्रकृति एउटै, ऊर्जा नै पास हुने हो। जस्तै इमेल पठाउँदा तपाईँले इमेलको माध्यमबाट अचेल गीत पनि पठाउन मिल्छ अथवा चिठी पठाउन मिल्छ, अलिअलि फरक हुन्छ। गीत पठाउनु अलिकति सिस्टम फरक होला, चिठी पठाउनु अर्को फरक होला, तस्बिर पठाउँदा अलिकति चल्नु पर्ला। बस त्यस्तै हामीले यसपालि गुरु ऊर्जा सामान्यतया पठाउने क्रमलाई अलिकति एडभान्स फर्ममा दीक्षा पठायौँ। अनि त्यो दीक्षामा 10 जना थिए। अब कुरो के छ त भन्नाले यहाँ स्केप्टिकल भन्छ इङ्ग्लिसमा, शङ्कास्पद कुरो। त्यहाँ त्यो दीक्षाले काम गर्यो भन्ने के प्रमाण छ भन्ने होला। सामान्यतया गुरु ऊर्जा यहाँ बसेर हामीले पास गर्दा देशका जुनै पनि ठाउँका मान्छेहरूमा कम्पन आउँछ, रुनी चिच्याउने प्रयास सुरु हुन्छ, के के हुन्छ हुन्छ, त्यो त भइरहेकै छ। त्यो भएकै कारणले गर्दा, गुरु ऊर्जाले कामै गरेको कारणले गर्दा कतिपय ठाउँमा त 2-2 3-3 सय अझ 4-4 सय मान्छे जम्मा भइरहेका छन्। भर्खरै मात्रै मैले हाम्रो विश्वनाथजीबाट एउटा न्युज पाएको छु, त्यही गुरु ऊर्जामा बस्ने मान्छे अहिले किडनी स्टोन होइन,
कहाँ कुन अङ्गमा छ थाहा भएन, तर पिसाब भएको।
स्टोन जो थियो त्यो गुरु ऊर्जामा बस्दा बस्दै त्यो स्टोन निस्क्यो, त्यो रिपोर्ट आउँदैछ। यस्ता घटना एक होइन सयौँ घटिरहेको छ देशभरि गरेर, त्यो आफ्नो ठाउँमा छ। यो उपचारको कुरा। एकपछि अर्को मान्छेले गुमाएका पैसाहरू हातमा पारिरहेका छन्, त्यो पनि एकपछि अर्को न्युज आइरहेको छ, त्यो आफ्नो ठाउँमा छ। अब हामीले त्योभन्दा एडभान्स प्रयोग गरेको के त भन्नाले यहाँ बसेर टाढा, अब पोखरामा भयो भने नेपालगञ्जमा हुन्छ, नेपालगञ्जमा भयो भने इन्डियामा हुन्छ, इन्डियामा भयो भने एसियामा हुन्छ, एसियामा भयो भने अमेरिका, अब कुनै बेला चन्द्रलोकमा कोही गयो भने पनि ट्राई गर्न सकिन्छ भने स्कोप त धेरै खुल्यो।
त्यसकारण हामीले यसलाई प्रामाणिक, यसलाई कुनै पनि किसिमको धोखाधडी होइन, यो विज्ञान हो भनेर प्रमाणित गर्नको लागि सबभन्दा पहिला त्यहाँ बसेका 10 जना साधकहरूलाई डाउजिङबाट एनर्जी पत्ता लगाइयो, हातबाट निस्केका ऊर्जा। अब सामान्य मान्छेको नेगेटिभ हुन्छ, त्यो कुरा तपाईहरूले थाहा पाइसक्नु भएको कुरा। नेगेटिभ थियो ऊर्जा, सबै जसोको नेगेटिभ थियो। अनि त्यसपछि गुरु ऊर्जा प्रक्षेपणपछि, दीक्षा प्रक्षेपणपछि विभिन्न घटना घटे, रुने, चिच्याउने, कराउने त त्यो सामान्य कुरा भयो, त्यो अरू ठाउँमा पनि भएको, त्यो ठुलो कुरा भएन, त्यसले दीक्षा प्रमाणित गर्दा पनि गर्दैन। अनि त्यसपछि जब डाउजिङ गरेर हेरियो, त्यसमा 9 जनाको हात तातिसकेको थियो। सामान्य अवस्थामा जुन हातको तापक्रम छ त्यो तापक्रम बढिसकेको थियो र डाउजरले सबैको अर्थात् 9 जनाको पोजिटिभ ऊर्जा देखाइरहेको थियो, एकजनाको नेगेटिभ निस्क्यो। अनि त्यो को भनेर छानबिन गर्दाखेरि त्यो एउटा साह्रै जटिल रोग ल्याएर रोगी नै बसेको रहेछ, त्यसकारण उसले त्यो ऊर्जालाई ग्रहण गर्न सकेन। त्यो एकजना बाहेक 9 जनाले ऊर्जा ग्रहण गरेपछि अब हाम्रो लागि सजिलो के भयो त भन्नाले देशको कुनै पनि ठाउँमा हजारौँ मासलाई हामीले एकैचोटि रेकीमा दीक्षित गर्न सकिने, हजारौँलाई। अब रेकी दीक्षाको लागि एउटा जुन लामो प्रोसेस चाहिन्छ एक दिनको, त्यो सारा प्रोसेसलाई यो दूर दीक्षाले एक घन्टामा हजारौँलाई, यो एउटा हाम्रो लागि साह्रै ठुलो उपलब्धि हो मुभमेन्टको लागि। किन भन्नाले भोलि करोडौँ जनता भएको देशमा रेकी दीक्षा दिँदै जाँदा धेरैलाई दिनलाई त्यो 10 जनालाई, 20 जनालाई, 100 जनालाई दिएर त साध्यै हुँदैन। त्यो भनेको त बाढी जस्तो आउनुपर्ने हुन्छ। क्रान्ति भनेकै त्यही हो फेरि, त्यो त विस्फोट जस्तै हुनुपर्छ। र त्यो अवस्था पोखराको यो कार्यक्रमबाट सिद्ध भयो। अब रमाइलो कुरो के त भन्नाले उताका साथीहरू जसको रेकी दीक्षामा दीक्षित भए, दूर दीक्षित भए, उनीहरू एकातिर ऊर्जा पोजिटिभ भयो। अब ऊर्जा पोजिटिभ पार्नु भनेको हाम्रो खामजीलाई उनको ऊर्जा नेगेटिभ भएको कारणले गर्दा उनले गरिरहेको काम चाहिँ नकारात्मक भइरहेको थियो, असफल गइरहेको थियो। हामीले बोलाएर यहाँ विभिन्न विधि दिँदा 2.5 महिना लगाएर बल्ल ऊर्जा पोजिटिभ पारेको थियो। Can you imagine it? त्यसलाई गुरु दीक्षाले एउटै सेसनमा चाहिँ पोजिटिभ पारिदियो। I cannot imagine. के के भइरहेछ, के के भइरहेछ। किन भन्नाले त्यो चौथो शरीरमा हुने घटनाहरू यो पहिलो, दोस्रो, तेस्रो शरीरलाई थाहा हुँदैन। ऊ त आश्चर्य मानेर बस्छ, ऊ त तर्क गरेर बस्छ, आश्चर्य मानेर बस्छ, के हो के हो भन्छ। तर चौथो शरीरका कुराहरू अद्भुत घटना। किन भन्नाले चौथो शरीरदेखि तपाईँ परमात्मा बन्नु सुरु हुन्छ। चौथो पाँचौँमा त परमात्मै भयो। त्यो परमात्माको एउटा लहर हो त्यो। मैले अस्तिको प्रवचनमा भने तपाईँ तल भौतिक शरीर हो, माथि परमात्मा हो। अहिले तपाईँले तलको शरीरलाई बढी काम लिइरहनु भएको छ, त्यसकारण चाहिँ हामी भौतिक शरीरसँगै जोडेका छौँ। जब हामीले मास्लो शरीरलाई काम लिन थाल्छौँ, हामी परमात्मासँग जोडिन पुग्छौँ या हामी परमात्मा हुन्छौँ। त्यो शास्त्रीय वचनलाई मनोक्रान्ति यो अभियानभित्र एउटा व्यावहारिक घटनाको रूपमा सिद्ध गरिएका छौँ। त्यसैले त मैले भने, मेरा आपकी कृपा से सब काम हो रहा, करते हो तुम कल्याण, मेरा नाम हो रहा। त्यही हो कृष्णले भनेको, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। हे भारत, कि जब जब धर्म पतनतिर जान्छ, अध्यात्म विहीन हुन थाल्छ मान्छे, त्यो परमात्मा त ऊर्जै न हो। जहाँ अँध्यारो हुन्छ बत्ती त त्यहीँ बल्ने न हो, उज्यालोमा त बत्ती पनि त चाहिँदैन। त्यसकारण अँध्यारोमा मान्छे सडेर मर्दैन, त्यहाँ बत्ती त कुनै न कुनै बहानामा भइहाल्छ भनेको त्यही हो। अब यसको अर्थ यो होइन कि मैले यो व्यक्ति अब भगवान श्री कृष्ण भन्न खोजेको त्यो होइन, तपाईँहरू सबै कृष्ण हो। त्यो किनभने तपाईँको छोरमा किनारमा, तपाईँको यो किनारमा शरीर हो, रामबहादुर, हरिबहादुर, श्यामबहादुर, र अर्को किनारमा त परमात्मै हो, ब्रह्मै हो। तपाईँ यो किनारलाई समातेर बस्नु भएको छ, त्यसकारण शरीर बन्नुभयो, बुद्धि बन्नुभयो, भाव बन्नुभयो।
हामीले यो किनारमा यसलाई चलाउन खोजिरहेका छौँ, जसको कारणले गर्दा यस्ता घटना घट्छ। आखिर चलाउने कहाँ? दिमाग पनि त्यस्तै, दायाँ चलायो एउटा कुरा आउँछ, दायाँ चलायो कविता निस्कन्छ, बायाँ चलायो विज्ञान निस्कन्छ। गजब छैन कुरा? दायाँ चलाउनुहोस् कविता निस्कन्छ, काव्य निस्कन्छ, भाव निस्कन्छ, भक्ति निस्कन्छ। बायाँ चलाउनुहोस् तर्क निस्कन्छ, बुद्धि निस्कन्छ, इन्जिनियरिङ निस्कन्छ। चलाउने कहाँ? यता कि यता? के चलाउँ के चलाउँ के चलाउँ के चलाउँ भन्नुहोस् गर्नुहोस्, के निस्कन्छ? हामी जस्तै मान्छे निस्कन्छ, अलमल। एउटै नचलाउनु, कहिले त्यसरी चला हुँदैन हुँदैन। कभी तू जोकर लगता है, कभी तू नोकर लगता है, हो त्यही हो। कभी तू हिरो लगता है, कभी तू भिलेन लगता है भनेको त्यही हो। कुन चलाउने कहाँ चलाउने? किन भन्दा परमात्माले चलाउनलाई धेरै चिज दिएछ। एक एक चलाउँदा एक एक अर्थ निस्कन्छ, त्यो तपाईँलाई थाहा छ। आँखा चलाउँदा अर्को अर्थ निस्कन्छ, यसरी पिलिक खोल्यो अर्को अर्थ, वाह, नाक चला वाह अर्को अर्थ, कान अर्को अर्थ। एक एक चलाउनुहोस् एक एक अर्थ निस्कन्छ। चलाउँदै हेर्नु, एक्सपेरिमेन्ट गर्नुहोस्, तलदेखि माथि, माथिदेखि तल, अगाडि पछाडि, दायाँ बायाँ। किन छोड्ने? एक्सपेरिमेन्टकै लागि जन्मेको। तपाईँले के के सोच्नुभयो मलाई थाहा छैन, त्यो पनि हो कुरा। किनभने लाइफ is an experiment. यसलाई चाहिँ ढिलो नगर्नु, गर्नैपर्छ। जिन्दगी प्यार का गीत है, इसे हर दिल को गाना पड़ेगा। जिन्दगी गम का सागर भी तो है, हंस के उस पार जाना पड़ेगा। हाँसेरै जानुपर्छ त्यो पार। त्यसकारण प्यार मात्र होइन, यो गम पनि हो। प्यारले आनन्द दिन्छ, गम त्यो पनि जोडेर आएको हुन्छ। त्यसकारण जिन्दगी प्यार का गीत है, जिन्दगी गम का सागर भी तो है, दुवै। त बन्धु, यो दूर दीक्षाको कुरा, रेगी दीक्षा दिनु पर्यो। त्यसकारण ऊर्जा गुरु दीक्षाको ऊर्जा भन्दा बेग्लै हुन्छ, त्यो सामान्य कुरा, त्यो कडा हुनु पर्यो ऊर्जा। किन भन्नाले त्यहाँ दीक्षाको सवाल छ, त्यहाँ नेगेटिभ मान्छेलाई पोजिटिभ मान्छे बनाउनु, यहाँ बसेर ल पोखराको नेगेटिभहरूलाई काठमाडौँमा बसेर पोजिटिभ बनाउनु पर्ने, के भने होला जस्तो लाग्छ। त्यस्तो लाग्यो भने कम्प्युटरमा गएर हेर्नु होइन, कम्प्युटरमा यहाँ टक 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 चल्यो भने इमेल जान्छ नि, त्यहाँ जान्छ जान्छ जान्छ, त्यो त जान्छ, हो त्यतै गएको थियो। यदि यो कुरा बुझ्दैन भने त्यो कुरा त बुझ्छ, त्यहाँबाट चाहिँ बुझ्नुहोस् उदाहरण, बस त्यही नै। त्यसकारण बुझ्नुहोस् यो कुरा, यो ऊर्जा यति भारी गइरहेको थियो, यति भारी परिरहेको थियो त्यो ऊर्जा। यहाँ अपरझट सूचना पाएर केही साथी जम्मा भयो, अनि अर्को ठाउँ इलामबाट पनि ल हामीलाई पनि यो पूर्णिमा यहाँ त 350 मान्छेले भाग लिइरहेको छ, त्यसकारण पूर्णिमामा पनि गुरु ऊर्जा चाहिँ पठाइदिनु पर्यो भन्ने अनुरोध आयो। हामीले त्यो गुरु ऊर्जा 5 बजेबाट 6 बजे इलामको कार्यक्रम राख्यौँ र यता सामाखुसीमा 5 देखि 6 अनि 6 देखि 7 को समय पोखरामा गुरु ऊर्जा होइन, ऊर्जा त ऊर्जै हो, तर यो गुरु दीक्षाको रूपमा गुरु ऊर्जा प्रक्षेपण गर्यो। त्यो क्रममा यहाँ साह्रै लजालु केटा युवराज भन्ने धेरै समयदेखि बिरामी परेको केटा, अनि त्यसमाथि पनि उसको साइकोलोजिकल प्रब्लम पनि थियो। पछि मैले थाहा पाएँ 3-4 पल्ट त उनले चाहिँ आत्महत्या गर्नको लागि इनामेल खाएको अरे, मैले पछि थाहा पाएँ। त्यस्तो फ्रस्ट्रेट भएर पेट काटेर पेट दुखेर केही गर्न नसकेर म बाहिर गएँ भने त मर्छु भनेर बडो फ्रस्ट्रेट भएर बसेको मान्छे, रोगी पनि फ्रस्ट्रेटेड पनि है, लजालु पनि मान्छे। जब त्यो गुरु ऊर्जा प्रक्षेपण हुन थाल्यो, जब दीक्षा सुरु भयो, त्यसमा अरूलाई रुने चिच्याउने कराउने यथावत रह्यो, तर उहाँलाई त्यो ऊर्जाले यति हान्यो कि उहाँ सम्पूर्ण निर्वस्त्र भएर 3.5 घन्टा नाचे यहाँ। त्यो 3.5 घन्टा पनि त्यो अवस्थामा नाच्ने भनेको असम्भव, किन भन्नाले उहाँ त्यति बलियो मान्छे पनि हो। अनि अब उहाँ त पुड्को पुड्को मान्छे, पछि साधना सकाएर यसरी हेर्छु त नाङ्गै डिग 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 शिवजी नाचे जस्तै नाचे।
जम्प गरेर हामीले भिडियो खिचेर राखेका छौँ। हाम्रा साथीहरूले हत्तनपत्त यस्तो सिन त कहाँ हेर्न पाइन्छ। त्यसकारण हत्तनपत्त क्यामेरा सोझ्याएर भिडियोग्राफी गरेर पनि राखेको छ। अब त्यो कसैलाई हेर्ने इच्छा छ भने ब्ल्याकमा टिकट बेचिन्छ यहाँ। यो ठट्टा गरेको है फेरि, साँच्चै यहाँ त ब्ल्याक पनि चल्दो रहेछ, त्यो अर्थ नलगाउनु। अनि कार्यक्रम सकिसकेपछि पनि उहाँ त नाचिरहनु भएको थियो। अनि त्यसपछि उहाँलाई लुगा बेर्न खोजी, त्यो खोजेका चारजना युवाहरूलाई एक एक मुखी हानेर एकजना हाम्रो साधक त 2 दिन ज्वरो ल्यायो। Can you imagine? कथा कहानी के हो के हो जस्तो, त्यो कहाँबाट शक्ति आयो उनमा? त्यो चार चारजनालाई ढालिदिएको, फेरि चारजना गए कहाँ कसैले छुनै सकेन। फिल्म ट्याक्कै के फिल्ममा हिरोले हान्छन् नि अरूलाई। अनि मलाई एउटा उर्दूको भनाइ याद आयो, खुदा मेहरबान तो गधा भी पहलवान। यदि भगवानको कृपा हुने हो भने खुदा मेहरबान भनेको त्यही हो, खुदा मेहरबान तो गधा भी पहलवान, त देख्न पाइयो। अब त्यस्तो बिरामी मान्छे, लजालु मान्छे निर्वस्त्र भएर 3.5 घन्टा नाचे नाचे गर्नु भनेको 3.5 घन्टा त साह्रै स्वस्थ मान्छे पनि नाच्न सक्दैन। Can you imagine? The evidence is here. त्यसकारण त हामी भन्दैछौँ, पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारिएर युवराज नाङ्गिँदैछ।